मलाई धेरै टर्चर पनि भयो, धेरै अब के अरे अब उ भयो, घरबेटीको भाडा तिर्न नसकेपछि आ'त्मह*त्या गरौँ कि बा कतै म मरेँ भने पनि कमसेकम कसैले सहयोग गरेर यी नानी बाबु सडकमा जान त दिँदैनन् कि कतै। मैले धेरै प्रयास गरेँ, मैले डोरी लिएर हिँडेँ, मैले यहीँ आश्रममै हुँदाखेरि पनि म राति डोरी लिएर यिनीहरूले थाहा नपाउन् भनेर, किनभने मेरो उपाय भएन, न मलाई राज्यबाट केही भयो, न सरकारबाट केही भयो, न सहयोगीबाट पनि केही भयो। अब घरबेटीले पत्र पठाइसकेको छ, खाली घर भना भन्छ, वर्षको 6 लाख रुपियाँ भाडा तिर्नुपर्छ। अनि यतातिर भर्ना गरेको थिएँ, स्कुल चाहिँ पठाइरहेको छु। अब भर्ना गर्नलाई पनि तपाईँको अब किताब स्कुलकै किन्नुपर्छ, हाउस ड्रेस किन्नु पऱ्यो, जुत्ता मोजा ब्याग झोलादेखि लिएर सबै किन्दाखेरि पनि एउटा बच्चाको अब त्यही 4-5 हजार पैसा लाग्छ। भनेपछि 45 जना कति भयो, अब एकैचोटि पऱ्यो क्या। अनि म यो दुःख गर्दिनँ, अब कतै धर्म गर्दा गर्दै पनि कतै मैले पाप पो गरेँ कि भन्ने कुरो मनमा हुन्छ। म एक त रोगी पनि छु, मलाई अल्सर भयो, मैले आन्द्रा काटेँ, 3टा आन्द्रा काटेर म बाँचेँ, बचाएँ मलाई भनौँ सबैले सहयोग गरेर। त्यसपछि गएर मलाई सुगर छ, अहिले प्रेसर छ, अनि म एउटा डिप्रेसनमा गइसकेँ म भनौँ न। अब त्यही भएर म त्यति यहाँ संस्थामा बस्दिनँ। घरबेटीले आएर खाली गर्ने बित्तिकै भोलि समाजदेखि लिएर सबै गर्ने बित्तिकै भोलि बच्चाहरू कहाँ जान्छन् त? तर म नभएको बेलामा त कमसेकम घरबेटी आएर बच्चाहरूलाई निकाल्न त सक्दैन नि त, होइन? त्यसो भने त्यही पनि अब सहयोगीदाताहरूलाई आह्वान गरिदिन्छु कि मेन कुरो स्कुल भनेको दुःख सुख जान्छन् गरौँला, तर बस्ने बासै छैन भने कसरी गर्ने? पढाइ त अलग्गै होस्, तर बस्ने बास त हुनु पऱ्यो नि। यत्रो मिहिनेत गरेर सबैको सहयोगले आज यत्रो घर बनाएँ, यत्रो गरेँ होइन, यत्रो भवन बनाएँ, अब यत्रो गरेँ। अब मेरो एउटा उपाय के छ त? लु बताइदिनु पऱ्यो, दर्शकहरूले नि भनिदिनु पऱ्यो क्या। जहाँ बलेको आगो मात्रै ताप्ने, जहाँ फलेको फल मात्रै टिप्ने भने पनि यी नानी बाबुहरू भोलि सडकमा जाने हेर्नु त, यस्ता कलिला तामाका मुना जस्ता नानी बाबुहरू छन् हेर्नु।
यो हजुरको यो समस्या निरन्तर रूपमै छ क्या होइन? किन भन्दाखेरि यो वर्ष बित्दै बित्तिकै त भाडाको कुरा आइहाल्छ, तनाव सुरु भइहाल्यो। वर्ष बित्तिकै स्कुलको फेरि नयाँ सेसन सुरु हुन्छ, त्यहाँ पनि समस्या छँदैछ।
होइन, मैले हजुरले बोल्दा बोल्दै अहिलेसम्म मैले कसैले केही पनि भनेको थिइनँ र दिन दिन मैले हरेक गरेर पनि तिर्दै आएको थिएँ। तर यसपालि चाहिँ म धेरै गाह्रो भयो।
धेरै नै गाह्रो भयो। जस्तो कि अब अहिले यसपालिकै कुरा गर्दाखेरि अहिले त अब आशा गरिएको नयाँ सरकार पनि त आएको छ, सरकारसम्म यो कुराहरू पुर्याउनु भएको छैन?
मैले धेरै सरकारसँग पुर्याएँ, मैले रवि लामिछानेदेखि लिएर बालेन सरकारदेखि लिएर सबैलाई मैले जति पनि हुन्छ सबैलाई भनेँ। सबैलाई भन्दाखेरि उहाँहरूले हुन्छ हुन्छ मात्रै भन्ने। अब मान्छे जब मरिसक्छ त्यो पैसा के काम?
त्यो हुन्छ हुन्छ,
जब मान्छे सडकमा पुग्छ, जब मान्छे त्यो मरेर जान्छ नि, त्यो मान्छे त्यो के काम? सरकारले भनाइ चाहिँ अब हरेक मिडियामा हरेक उसमा पुर्याएको छु मैले, हरेक ठाउँमा मैले भेट्न पनि गएको छु, तर भेटिदिएको छैन।
त्यस कुरा त पुर्याउनु भएको छ
न मलाई रवि लामिछानेले भेटिदिएको छ, न मलाई बालेनले भेटिदिएको छ। अनि भनाइ चाहिँ उहाँहरूको के छ भने हामी अब राम्रो गर्छौँ, देश बनाउँछौँ, अब सबैलाई उ गर्छौँ भनेर भन्ने। तर अब अहिले योभन्दा बरु मलाई एमाले ठिक थियो नि त, मलाई काङ्ग्रेस ठिक थियो नि त, मलाई बरु माओवादी ठिक थियो नि त। कमसेकम गाउँपालिका अथवा वडा अध्यक्षदेखि लिएर नगरपालिकाले त मलाई वर्षको 5 लाख त दिन्थ्यो नि त। तर अहिले बन्द गरिदियो त्यो पनि।
अहिले। ए
कमसेकम मैले भाडा तिर्न त मलाई भौतारिनु थिएन नि त, वर्षको 5 लाख त दिन्थेँ नि। अब नयाँ सरकार आएपछि दिँदैन,
ए अहिले त बन्दै भयो।
त्यो बन्दै भयो।
ए
अब म के गरौँ? अब दर्शकहरूले भनिदिनुहोस्, एक दिन मर्नै पर्ने हो। हिजो म पनि मर्नै हिँडेको मान्छे, तपाईँहरूलाई थाहा छ। हिजो सडक पनि बसेर आज यो ठाउँमा 20 वर्ष भयो त, 20 वर्ष भनेको 21 वर्ष भनेको जुग हो नि। आज यहाँबाट कतिजना बच्चाहरू गइसक्यो, आज 15-20 जना बच्चाहरू त आफ्नो खुट्टामा उभिसके त गएर।
त्यो त तपाईँले बनाउनु भयो।
मैले बनाइदिएँ नि त, कि मैले पाप गरेर? म यही भन्न चाहन्छु कि सबैलाई। अब म के गरौँ त? अब
अझै पनि सरकारलाई गएर ढोका ढकढकाउनु पर्यो,
मैले गरेको सबै, म अब थाकेको, यहाँ बोल्नेको पिठो बित्छ यहाँ।
राम्रो केही गर्दैछौँ भन्ने सन्देश आएछ भनिसकेपछि
वाउ वाउ भन्ने छैन, सम्म कसैले पनि गर्दैन हेर्नुहोस्। किनभने राम्रो गरेको थियो यो मान्छेले। अलिकति यसपालिदेखि बजेटै छुट्याइदिए त, छुट्याइदिएन सरकारले। यसपालिको जुन बजेट छ बालबालिका क्षेत्रमा, अपाङ्ग क्षेत्रमा छुट्यायो त छुट्याएन नि। अनि कति दिन धान्ने, म कति दिन मागेर हिँड्ने?
अहिलेको यो बजेटसँग पनि हजुरको असन्तुष्टि अथवा हामीलाई हेरिएन भन्ने चाहिँ गुनासो।
हेरिएन गुनासो। अब कहिले हेर्ने?
भनेपछि अब सरकारको मुख ताक्नै अब बेकार छ।
बेकार छ, म अब सक्दिनँ, म अब 54 वर्ष पुगिसकेँ म।
कसरी चलाउनुहुन्छ त्यसो?
अब के गर्ने? अब देश विदेशमा छरेरहनेहरूले अब गर्नुभयो भने ठिकै छ, त्यो मेरो होइन, तपाईँहरूकै हो।
र मैले चाहिँ एउटा अन्तिम मैले नानी बाबालाई आज मात्रै सुनाएको, चोट मलाई परेको छ। ए मैले यो नदुखाएको टाउको दुखाएँ, अब नभएको यो गरेँ बेकारमा मलाई ऊ भयो, यत्रो वर्ष त मैले यो गरेँ भने कसैले वा भन्दैन। म बेला बेलामा त किनभने अब सुसाइड गरौँ भन्ने पनि हुन्छ कि। मेरो रात दिन अहिले पशुपतिमा छ, जहाँ म मान्छे लास पोलेको ठाउँमा यसो पुरो हात राखेर म बस्छु। यहाँ आउँ त यत्तिकै साउहरू आउँछन्, यत्तिकै घरबेटी आउँछ। मलाई कोभिडदेखि ऋण लागेको हो। कोभिडदेखि कोरोना जब कोरोना भयो त्यहाँनिर अहिले संस्थालाई 30-35 लाख रुपियाँ ऋण छ, त्यो पनि ल गरौँ। किन कोरोनामा त 2 वर्षसम्म त कोही मान्छे आइदिएन नि, तपाईँहरूलाई पनि थाहा छ नि होइन। 2 वर्ष लकडाउन भइथ्यो, लकडाउन भएपछि मैले वरिपरिको पसलेदेखि लिएर सबैको ऋण, बच्चाहरूलाई त बचाउनु पऱ्यो नि, 5 दिन भात खान पाएनन् बच्चाहरूले, त्यो बेलामा त ऋण काट्दै ऊ गर्दै पसले पसले गरेको। अहिले यतिकै आउँछन्, अनि के गर्ने, कसैले मार्छु भनेर धम्की पनि दिएका छन्, कसैले ऊ पनि गरेका छन्, घरबेटीले त्यसो छौँ भनेको छ, खाली गर्दै चिठी पठाइसक्यो। अब के गर्ने त अब? ल अब निर्णय तपाईँहरूकै हो। अब मेरो अन्तिम इच्छा, मेरो अन्तिम उपाय भनेको अब मेरो आत्महत्या।
हजुरले चाहिँ हजुरको अब हजुरले नै हो भन्ने त होइन, अब हाम्रो मिडियाको माध्यमबाट
हजुर,
सरकारलाई के भन्नुहुन्छ र हेर्ने दर्शकहरू र जो सहयोगी हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ, हजुरले नै भन्नुहोस्।
अब सरकारले केही गर्दैन। सरकारले, म सरकार भाषामा गएँ, म धेरै गएँ, न मैले रवि लामिछानेलाई भेट्न पाएँ, न बालेनलाई भेट्न पाएँ, अरू मन्त्रीहरू न मन्त्री अरूहरूलाई भेट्न पाएँ।
त्यस
म सिंहदरबारमा गएर घाममा टटेर म बसेको छु, उताबाट भित्रबाट नाम पठाइदिँदैन। म 2 दिनसम्म त्यसरी पानी खाएर म त्यहाँ बसेको छु सिंहदरबारमा गएर, मन्त्रीहरूलाई भेट्छु भनेर, म कुरो राख्छु भनेर, त्यही पनि हामीलाई भित्र नाम पठाइदिएन। अनि के गर्नु अब?
दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ, सहयोगीहरूलाई?
अब सहयोगी बन्नेहरूले त आज 20औं वर्ष त टिकाइदिनु भएको छ, सकेको सहयोग गर्नुभएको छ सबै ठाउँबाट। कसैले बर्थडे मनाइदिनु भएको छ, कसैले एक छाक खुवाउनु भएको छ, कसैले एनिभर्सरी मनाउनु भएको छ, कसैले बाबुआमा स्वर्ग गएको नाममा खुवाउनु भएको छ। यस्तै गरेर आज चलेको छ नि त, दुःख छ। तर मेन मैले यसरी भनेको पनि थिइनँ, भाडा तिर्ने कमसेकम मलाई त्यहाँ नगरपालिकाबाट, गोकर्ण नगरपालिकाबाट त आइरहन्थ्यो नि त। तर अहिले बालेन सरकार आएपछि, रवि सरकार आएपछि किन रोक्यो त?
सोध्नुभयो किन रोकियो भनेर?
अब बालेन सरकारले गर्ने
सरकारले आफै हेर्छ भन्ने कुरा।
अब भनेपछि अब के गर्नु त अब? ल अब मिडिया मार्फत नै म भन्छु, अब तपाईँहरूले बचाइदिनुहोस्। तपाईँहरूले नभए 1 रुपियाँ 2 रुपियाँ सहयोग गरेको तपाईँहरू त्यो सहयोग पनि खेर जान्छ, पाप लाग्छ तपाईँहरूलाई। यी नानी बाबु सडकमा जाने बित्तिकै सरकारले त गर्दै गर्दैन नि, सरकारको मुख ताक्ने पनि होइन। यदि सक्नुहुन्छ भने यत्रो 1 करोड 25 लाख लगाएर मैले यत्रो बनाएँ, तपाईँहरूकै सहयोगले हो यो, यो तपाईँहरूको पसिना खेर नजाओस्, एक दिन मरेर जाने हो। र म त अब मेरो टुङ्गो पनि छैन, म कतिखेर के हुन्छु थाहा छैन मलाई, किन मलाई हटाएको हुन पनि सक्ला, किनभने म अब दबाई खाइरहेको छु, अहिले पनि दबाई खाइरहेको छु, सुगर छ मलाई, प्रेसर छ, अल्सर छ हो। भनेपछि अब के गर्नु सक्नु? म 54 वर्ष पुगेँ, बेला बेलामा त मैले अघि भनिसकेँ त, अहिले पनि त्यो डोरीहरू छ।
यस ठाउँबाट मैले थुप्रै भिडियोहरू बनाएँ र मैले बनाएका थुप्रै भिडियोहरूले सकारात्मक काम पनि गरे र संस्थामा तपाईँहरू जोडिने एउटा माध्यम पनि बन्यो, धेरै सहयोगीहरू जोडिनु भयो र केही हदसम्म भए पनि संस्थालाई त्यसले राहत पनि दिलायो त्यो विगतको दिनमा। तर संस्था निरन्तर चलिरहेको छ र तपाईँहरूको सहयोग पनि अब निरन्तर रूपमा चलिरहनु पर्ने अवस्था फेरि देखिएको छ। म यहाँ आउँदै गर्दाखेरि हामीले लिएका नानीहरू र विभिन्न ठाउँबाट विभिन्न तरिकाले विभिन्न कारणले यहाँ आउनुभएका नानी बाबुहरूको अवस्था देख्दै गर्दाखेरि मनमा सबैको एउटा भावना आउँछ कि यस्तो कसैले भोग्न नपरोस् र यिनीहरूलाई मैले त मनैदेखि सहयोग गर्नुपर्छ, सबैले सहयोग गर्नुपर्छ भन्ने नै हुन्छ। सम्भवतः यो भिडियोमा पनि हाम्रो उद्देश्य त्यही नै हो कि तपाईँहरूले सहयोग गरिदिनु होला भनेर एउटा हामीले माध्यमको रूपमा हजुरहरूलाई अनुरोध गरिरहेका छौँ।